अब यो देश बनाउन पुरुषहरूले सकेन, महिलाहरू चाहिन्छ।
धेरै धेरै धन्यवाद ऋषि सर। अघिदेखि जान्छु जान्छु भनिरहनु भएको थियो, मैले चाहिँ एकछिन बस्नु एकछिन बस्नु भनेर राखेको छु। मैले नसकुन्जेलसम्म तपाईँ यहीँ बस्नुपर्छ, कहीँ जान पाउनुहुन्न है त।
भविष्यमा हाम्रो देशमा छ नि तपाईँको पुस्ताले, हाम्रो पुस्ताले, यो मञ्च बसेको र तपाईँ हामी अगाडि बसेको पुस्ताले चाहिँ प्रधानमन्त्री महिला देख्न पाउँछ।
मेरो प्रश्न ऋषि दाईलाई।
तपाईँको लाइभमा आइदिन्छु।
सो फ्याट्ट चेन्ज गरेर त्यहाँ चाहिँ अड्कियोस् क्या। त्यो बनाउने जिम्मा चाहिँ अब मेरो काँधमा छ, टिमको काँधमा छ। त्यो बनाउँछु म।
नमस्कार, मेरो नाम नन्दराज उपाध्याय, खबर बुलेटिन टिभी। मेरो प्रश्न चाहिँ जजहरू मैले टन्न देखेँ, तर 21औँ शताब्दीमा यो लोकतन्त्रमा एउटै मात्र महिला जज देखेँ। यसले कतै विविधता त ल्याएन। मेरो प्रश्न ऋषि दाईलाई।
होइन, हेर्नुहोस्, अब हाम्रो देशमा छ नि, तपाईँलाई थाहा छ, म पछिल्लो समय बहस गर्दाखेरि अब यो देश बनाउन पुरुषहरूले सकेन, महिलाहरू चाहिन्छ। र यो देशको हरेक तर तपाईँकोमा लिडरसिप अब महिलाहरूको चाहिन्छ। त्यसैले गर्दाखेरि मालविकाजीले हामीले यस्तो किसिमको एउटा सादा व्यक्तित्व, सबैले मन पराएको, सबै क्षेत्रको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ मालविकाजीले। त्यसैले गर्दाखेरि उहाँलाई हामीले जज छानेका हौँ र मलाई विश्वास छ भविष्यमा हाम्रो देशमा छ नि तपाईँको पुस्ताले, हाम्रो पुस्ताले, यो मञ्च बसेको र तपाईँ हामी अगाडि बसेको पुस्ताले चाहिँ प्रधानमन्त्री महिला देख्न पाउँछ। त्यसै त्यसको सुरुवात यहाँबाट भयो, आजबाट भयो, मालविकाजीलाई जज राख्ने।
Malvika Subba, I would like to request her for her remarks.
धेरै धेरै धन्यवाद यसको लागि। मैले केही बोल्नु अगाडि मैले ऋषिजीलाई, सुदीपजी यहाँको पर्मिसन त लिइनँ, तर अब हामीले यस्तो राम्रो रियालिटी सो त्यो पनि स्पिकिङमा गर्ने भनिसकेपछि यहाँ चाहिँ गेस्ट जजमा आउनुपर्छ है, हुन्छ कि हुँदैन?
तपाईँको लाइभमा आइदिन्छु।
धेरै धेरै धन्यवाद ऋषि सर। अघिदेखि जान्छु जान्छु भनिरहनु भएको थियो, मैले चाहिँ एकछिन बस्नु एकछिन बस्नु भनेर राखेको छु। मैले नसकुन्जेलसम्म तपाईँ यहीँ बस्नुपर्छ, कहीँ जान पाउनुहुन्न है त।
अघि मैले भने नि, देशभित्रबाट मात्रै होइन, देश बाहिरबाट पनि हामीले कल्पना गरे भन्दा राम्रो अब्बल भाषाको फाउन्डेसन बनाएर असाध्यै सुन्दर नेपाली बोल्ने केटाकेटीदेखि लिएर व्यवसायीहरू विदेशमा पनि बस्छन्। सो नेपाली समाज कति अपडेटेड छ, कुन तहमा पुगेको छ, आजको विश्व सन्दर्भमा उसले कति आधुनिक सोच र धारणा राख्छ, ऊ कति सृजनशील छ भन्ने कुरा सम्भवतः यसमा प्रतिबिम्बित हुन्छ। त्यसकारण एउटा पत्रकार जो समाज बुझ्न चाहन्छ, यो मेरो लागि अवसर हो जस्तो लाग्छ मलाई। अनि त्यो यो सम्पूर्ण रूपमा समाजको प्रतिबिम्ब हुने, समाज चित्रण हुने प्रोग्राम बन्छ जस्तो लाग्छ मलाई।